असार 25 गतेदेखि 3वटा बस मार्फत काठमाडौँभित्र रात्रिकालीन सेवा सुरु गरेको साझा यातायातले परीक्षण सफल भएपछि बसको संख्या र सेवा अवधि थप हुने जनाएको छ। अहिले 71वटा बस रहेको साझाका 4वटा बस लामो दूरीमा चले पनि बाँकी सबै सेवा उपत्यका केन्द्रित छ। तर पनि काठमाडौँमा साँझ 7 बजेपछि सार्वजनिक सवारी नपाउने समस्या विद्यमान छ। सर्वसाधारणको यही गुनासो सम्बोधनका लागि साझा यातायात सहकारी संस्थाले काठमाडौँका मुख्य सडकमा राति 9 बजेबाट रात्रि बस चलाइरहेको छ। न्यू रोड गेटबाट नारायण गोपाल चोक हुँदै नयाँ बसपार्क, न्यू रोड गेटबाट त्रिपुरेश्वर हुँदै कलंकी र न्यू रोड गेटबाट नै नयाँ बानेश्वर त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल हुँदै नयाँ बसपार्कसम्म पुग्ने बस परिक्रमा गरेर पुनः न्यू रोड गेटमै फर्किने गरेका छन्। तर धेरैलाई रात्रि सेवाका बारे पर्याप्त जानकारी छैन भने बसमा मादक पदार्थ सेवन गरेका यात्रुले हैरान पार्ने गरेका छन्।
यात्रुहरूको अब राम्रै छ, बेलुका ढिलोसम्म गाडी पाइयो भनेर खुसी मान्नुहुन्छ। यात्रु कमै पाइन्छ, त्यस्तो चाहिँ हुँदैन। जे भए पनि दुई चारजना भए पनि उहाँहरू पनि खुसी हुनुभएको छ। अब त्यस्तो केही आपत परेको खण्डमा अब फोन भइहाल्छ, चोक चोकमा भइहाल्नुहुन्छ, त्यही नै हो।
काठमाडौँ महानगरपालिकाले सवारी तथा यातायात व्यवस्थापन ऐन अनुसार थप रात्रिकालीन बस सञ्चालनका लागि अन्य यातायात कम्पनीसँग छलफल भइरहेको जनाएको छ। यातायात व्यवसायी र सरोकारवालासँग छलफल गरेर महानगरले यसअघि पनि रात्रिकालीन सेवा सञ्चालन गरेर केही महिनामै बन्द भएको थियो। अहिले पनि सेवा टिकाउ बन्नेमा सर्वसाधारणको आशंका छ।
9 बजे पछाडि बेलुका चलाउने साझा निरन्तर सधैँ दिनुपर्छ। त्यो दियो भने राम्रो हुन्छ, मान्छे पर्खेर बसेका हुन्छन्। जुन त्यो पुलिस फौज बरु एक दुईजना राखेर लिएर हिँड्दा राम्रो हुन्छ, किनभने विभिन्न किसिमका मान्छेहरू जाँड खाने, रक्सी खाने, गुन्डागिर्दीहरू चढिरहेका हुन्छन्, असुरक्षा हुन जान्छ। त्यो भइदियो भने साह्रै सुरक्षित हुन्छ।
सुविधा भएको छ नि, यसलाई त अझै निरन्तरता दिइराख्नु, यही नै हामीलाई सुविधा हुन्छ होइन। अब बेलुका 9 बजेसम्म गाडी पाउन गाह्रो हुन्छ हामीहरू पैदल हिँड्ने मान्छेलाई। अनि यो निरन्तरता चलिराख्यो भने हामीलाई सुविधा हुन्छ, त्यही हो हाम्रो माग चाहिँ।
रात्रिकालीन बस सेवा विगतमा पर्याप्त आम्दानी नभएको भन्दै बन्द गरिएको थियो। यसका निम्ति प्रचार प्रसारसँगै यात्रुले टिकट लिएर मात्र यात्रा गर्नुपर्ने र सेवालाई प्रभावकारी बनाउनु पर्ने साझा यातायातको धारणा छ।
प्रचार पनि मिडियाले विभिन्न किसिमले गरिदिएका छन्, त्यसले गर्दा प्लस पोइन्ट हाम्रो छ। तर पेसेन्जरले यात्रुहरूलाई हाम्रो अनुरोध के छ भने टिकट लिइदिन पर्यो। कन्डक्टरले दिन्छ, पैसा लिन्छ, टिकट खोइ भाइ टिकट भनेर यो टिकट लिइदिने गरिदियो भने चुहावट रोकिन्थ्यो।
काठमाडौँ उपत्यकामा सार्वजनिक यातायात सहज नभएकै कारण साँझ परेपछि बजार सुनसान बन्छ। सार्वजनिक यातायातले निर्धारित गन्तव्यसम्म सेवा नदिने परिपाटी छ। यस्ता सेवाले निरन्तरता पाउन सके रात्रि जीवन चलायमान बन्ने र काठमाडौँको बजारमा अबेरसम्म चहल पहल हुने व्यवसायीहरू बताउँछन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा उत्सव वाग्लेका साथ शान्ता लम्साल, काठमाडौँ।